मजाले खुसीको खबर आएको छ। यो त खुसीको कुरा हो नि होइन, 3 महिना आउँछ साथीहरू होइन। अब यो चाहिँ हामीलाई मेरो चाहिँ पहिलाकै ब्याङ्क खातामा आउँछ अरे, यहाँ यस्तो यस्तो भनेर भने नभनी हुँदैन होला जस्तो लाग्यो होइन। मलाई चित्तै बुझेन क्या यहाँको यो एउटा कुरा के भने यो देशमा लाइफस्टाइल चाहिँ राम्रो छैन यार। हो कि पैसा छ, बवाल पैसा छ है, गर्न सक्यो भने बवालै पैसा छ, तर बस्नलाई नेपाल खाइरहेछ यार, आनन्द छ कि। दिनमा 1000 रुपियाँ कमायो भने 200 रुपियाँ त दानै गरेर 800 रुपियाँ लिएर हिँड्ने मान्छे 800 रुपियाँ ट्रेन भाडाले चिप्लिन्छ। अनि के नेपालीहरू धेरै सुखी छन् क्या। यहाँ हेर्नु हो भने छैन क्या, बिहानदेखि बेलुकासम्म नन स्टप काम हिँडेको छ यार, कामको काम कामको काम। निदाउने भनेको ट्रेनमा हो कि यार। यहाँ यस्तो तरिकाको छ भनेदेखि देश विकसित भएर के हो, देश विकसित छ देशको। अनि मैले जति जानेको छु अलिअलि जानेको त सान्त्वना दिन सक्ने, अब मलाई पनि त्यति जानिन्न नि, जाने होइन मान्छे। अनि उसले भने पनि सबै त बुझ्न सकिनँ मैले, जति बुझेँ मैले बुझेँ। केटी मान्छे चाहिँ हाम्रो हो भने त नेपालमा हो भने त बा आमा छोराछोरी यताउता सब मिलेर बस्छौँ, अथवा कतिपयको लगभग अधिकांश मिलेरै बस्छौँ नि। हाम्रो नेपालमा हुँदाखेरि त छोराछोरीले चाहिँ बा आमालाई हेर्नुपर्छ भन्ने हाम्रो नेपालको मान्यता छ नि। तर यहाँ माल मतलब के, महाकसम कसैलाई केहीको बाल मतलब छैन के, छैन। अब त्यत्र छोराछोरी छन् रे उसको होइन, तर कसैले उसलाई हेर्दैन अरे के, उसको कमाएर खाने भनेको आफैले हो अरे के। हेलो एन्ड दर्शक नमस्ते, के छ मेरो साथीभाइहरू, सन्चै हुनुहुन्छ होला। म आजभोलि अलिक व्यस्तताको कारणले गर्दा मैले खासै त्यति भ्लग बनाउन पाइरहेको छैन, यसको लागि म आम माफी चाहन्छु। मलाई आज गर्नै पर्ने कुरा यो कुरा चाहिँ मलाई नभनी हुँदैन होला जस्तो लाग्यो होइन। मलाई चित्तै बुझेन क्या यहाँको यो एउटा कुरा। अनि म काम गर्दै थिएँ आजको क्रममा, काम गर्ने क्रममा के भयो भने एकजना जापानिजलाई चाहिँ ओनरले अब अलि एज पनि धेरै नै भयो, अनि अलिकति खुट्टाको चाहिँ अपरेसन गरायो भएर ऊ चाहिँ काम गर्न नसक्ने अवस्था भयो। काम त गरिरहेको थियो, रिची चाहिँ हान्थ्यो अलिअलि, त्यो भए पनि त्यति धेरै नर्मली अरू मान्छे जस्तो काम गर्न नसक्ने भएपछि उसलाई चाहिँ अब काम छोड्दा हुन्छ भनेर सजेस्ट गराएको थियो, काम छोड्नु भन्ने टाइपले कुरा गराएको थियो। त्यसपछि ए भन्न त आज भनेको होइन, 3-4 दिन अगाडि नै भनेको थियो लगभग। अनि त्यो कुरा चाहिँ मैले पनि आज थाहा पाएँ नर्मल्ली चाहिँ राम्रोसँग चाहिँ। अनि के लाग्यो भने मलाई, अनि त्यो अलि एज धेरै भइसकेपछि लगभग 55-56 वर्षको एउटा केटी मान्छे चाहिँ हाम्रो हो भने त नेपालमा हो भने त बा आमा छोराछोरी यताउता सब मिलेर बस्छौँ, अथवा कतिपयको लगभग अधिकांश मिलेरै बस्छौँ नि। हाम्रो नेपालमा हुँदाखेरि त छोराछोरीले चाहिँ बा आमालाई हेर्नुपर्छ भन्ने हाम्रो नेपालको मान्यता छैन। तर यहाँ माल मतलब के, महाकसम कसैलाई केहीको बाल मतलब छैन के, छैन। अब त्यत्र छोराछोरी छन् रे उसको होइन, तर कसैले उसलाई हेर्दैन अरे के, उसको कमाएर खाने भनेको आफैले हो अरे के, सब आफू आफूले गर्नुपर्छ भन्ने कस्तो मजाले रोयो मलाई। अनि मैले जति जानेको छु अलिअलि जानेको त सान्त्वना दिन सक्ने, अब मलाई पनि त्यति जानिन्न नि, जाने होइन मान्छे। अनि उसले भने पनि सबै त बुझ्न सकिनँ मैले, जति बुझेँ मैले बुझेँ, उसको त्यो फिल चाहिँ गर्न पाएँ मैले, उसको कुरा भनेको कुरा मैले बुझेँ मजाले, मैले आफूले भनेको कुरा पनि व्यक्त गर्न सकेँ। तर नमजा लागेको कुरा के भने हाम्रो देश जति सानो जति सानो जति चाहिँ अब यो विकसित नभए तापनि हाम्रो देशको मान्छेहरू धेरै सुखी छन् क्या, नेपालीहरू धेरै सुखी छन् क्या। यहाँ हेर्नु हो भने छैन क्या, बिहानदेखि बेलुकासम्म नन स्टप काम हिँडेको छ यार, कामको काम कामको काम। निदाउने भनेको ट्रेनमा हो कि यार। यहाँ यस्तो तरिकाको छ भनेदेखि देश विकसित भएर के हो, देश विकसित छ, देशको राज्यले हेरिदिन्छ हरेक कुराहरू, तर आफ्नो परिवारले केही गर्दैन कि यहाँ। त्यस्तो देश हो यार यो। अचम्म लाग्छ यार बेला बेला मलाई, यस्तो देश भने जस्तो लाग्छ यार। अलिकति हुन्छ नि यार, आफ्नो बा आमा छोराछोरी हेर्न छैन क्या, बाल मतलब छैन यार, हेट तरिका हुन्छ नि यार। अनि ती आमाले भनेको सुन्दाखेरि मलाई अचम्म लाग्यो यार। छन् मेरो छोराछोरी छन्, अब कता कता छन्, कहिलेकाहीँ कोही एउटा चाहिँ आउँछ जान्छ भनेर भन्छ। अनि मैले अर्को एउटा जापानिजलाई पनि सोधेँ, हाम्रो चाहिँ जस्तो मैले चाहिँ अहिले यता पढ्दै पनि आफूलाई यता खर्च पुऱ्याउँदै मैले घरमा पनि पैसा पठाइरहेको छु भनेर भनेको अचम्म माने कि घरमा चाहिँ किन पैसा पठाइरह भने। अब उनीहरूको त के हुन्छ भने त्यो अलि अझै मैले उसलाई पनि सोधेँ, तपाईँको चाहिँ छोराछोरी, उसको एउटा छोरो चाहिँ अमेरिका गएको अरे, अनि अमेरिकाबाट चाहिँ अब अथवा यहीँ जापानैबाट पनि उसलाई चाहिँ सेखाचो चलाउनुको लागि भनेर उसलाई पैसा दिन्छ अथवा केही दिन्छ होला नि त भनेर भनेको छैन, आफ्नै तरिकामा हिँडिसकेका छन् सबै छोराछोरी भन्छन्। हाम्रो नेपालमा पनि त्यस्तो छ न त छ, अधिकांश धेरै छ होइन।
तर पनि भन्यो भने हाम्रो नेपालमा त त्यस्तो छैन नि, कतिपय छ तर धेरै जसो त हामी बा आमालाई पाल्नुपर्छ भन्ने छ नि त। अब कतिपय त्यसो हुनेहरू त जे पनि हुन्छ त छ त छ नै होइन, तर मेन भनेको त त्यो हो नि। हाम्रो नेपालमा त बा आमासँग बसिन्छ, जसो जसो तसो भएको दुःख सुख गरेर बसिन्छ, तर यहाँ छैन कि बालमा छैन यार, कसैलाई कसैको मतलब छैन। यस्तो के त के काम यार यो, हेट क्या मजाले क्या मलाई। अनि म फेरि दुःख देख्ने छैन ल गरेँ भनेर मैले यसो केही किन्ने जस्तो गरेँ। अनि त्यसपछि चाहिँ त्यसले पनि ल ठिक छ यो चाहिँ अलिकति भने, म चाहिँ फेरि दुःख देख्ने छैन। मैले त दिनमा 1000 रुपियाँ कमायो भने 200 रुपियाँ त दानै गरेर 800 रुपियाँ लिएर हिँड्ने मान्छे, 800 रुपियाँ ट्रेन भाडाले चिप्लिन्छ। यसो छ साथीहरू, मलाई यो चित्त नबुझेको कुरा चाहिँ देश जतिसुकै विकसित भयो भने देशका मानिसहरू खुसी छैनन् भन्ने कुरा चाहिँ यहाँबाट लाग्यो कि हाम्रो नेपालमा त धेरै सुखी छन् यार मान्छेहरू, देश विकसित नभए मात्र। यहाँ चाहिँ के भने राज्यले हेरिदिन्छ, सरकारले हेरिदिन्छ र मात्रै हो, तर हाम्रो नेपालमा आफ्नै परिवारले हेर्छन्, जनता भनेको आफ्नै के अरे आफ्नै घर परिवारले हेर्छन्, देश जुन देशको राज्यले केही गर्दैन, यहाँ चाहिँ राज्यले गरिदिन्छ जे गर्नु। अब उसलाई पैसा आउने भनेको छोराछोरीले केही दिँदैन, बाल मतलब छैन, उसलाई सरकारले दिन्छ अरे महिनामा 30-30 हजार आउँछ भन्ने कुराहरू यस्तो छ। हेरौँ के गर्ने अब, हेट अब ट्रेन भ्याउनु छ फेरि। अब यहाँ भनेको बिहानदेखि नन स्टप बेलुकासम्म नन स्टप काम हानेको हाने बाजुन्जेलसम्म कामको काम हो कि यहाँ त। यति वर्ष उति वर्ष भन्ने लिमिट नै छैन कि, काम हो कि जति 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 पनि कामै चाहियो कि। थेट यस्तो नि हुन्छ यार। मलाई चाहिँ चित्त बुझेन साथीहरू होइन, चित्त नबुझेको कुरा मैले राखिदिइहालेँ, म त्यसमा के हुन्छ र होइन। तर जे भयो नि यो देशमा लाइफस्टाइल चाहिँ राम्रो छैन यार। हो कि पैसा छ, बवाल पैसा छ है, गर्न सक्यो भने बवालै पैसा छ, तर बस्नलाई नेपाल काइदो छ यार, आनन्द छ कि। देश विकास नभए मात्रै हो कि यस्तो छ। त्यही हो यसलाई ल हेर ल। अब अहिले त फेरि अब चाहिँ हल्का हल्का बरु दिन लम्बिन थालेछ होइन, नत्र भने त 5 बजे अँध्यारो हुन्थ्यो, कहीँ केही गर्नै नपाउने। अब चाहिँ दिन चाहिँ अलि लामो हुन थाल्यो है जस्तो छ, लगभग 6:30 जस्तो जस्तो भयो, उज्यालो उज्यालै छ। अब फेरि 10 बजीदेखि काम छ, काम त के हो के हो यार यहाँ त। तर अहिले चाहिँ मलाई सिफ्ट घटाइदिएँ होइन, म अब टोकियो जान्छु भनेको अलिक घटाइदिएँ, अब मान्छेहरू नयाँ भएर नि होला, मेरो खास मैले केही भनेको पनि छैन। ल त्यस्तो छ होइन, रङ्गी बिरङ्गी यो झिलिमिली मात्रै हो, मान्छेहरू खुसी केही छैनन्। बिहानदेखि बेलुकासम्म कामको काम हान्न परेको छ। यस्तो छ यहाँको जनजीवन अवस्था। सिस्टम चाहिँ छ जे होस् होइन, तर छैन क्या यहाँको यहाँ लाइफ नै यो भद्रगोल लाइफ यार। बिहानदेखि बेलुकासम्म ट्रेनमा सुत्ने हो कि यिनीहरू मजाले आनन्दमा भनेको, त्यही पनि ट्रेनमा कहाँ सुत्ने, 10 मिनट सुतेर 15 मिनट सुतेर कहाँ निन्द्रा पुग्छ र। राति बत्ती बल्यो, बत्ती बल्यो, यस्तै छ। अब त्यही हो साथीहरू होइन, ठिकठाकै छ भनौँ, अरू त के भन्नु नि बाहिर। हामी चाहिँ बस्ने सुप ठ्याक्कै अगाडि नै छ यहाँ है, त्यो भएर नि सुविधा चाहिँ सुविधाजनक नै छ। ए आजभोलि फेरि म भ्लग बनाउनु पनि भ्याएन, फेरि अलिअलि भ्याएको टाइममा नै निन्द्रा लागिन्छ, सुतिन्छ, त्यो भएर नि होला। ल अब यो सुपभित्रै छिरौँ होइन, छिर्नु चाहिँ ओइ ल यहाँ त नपाउने सामान के छैन, यहाँ चाहिँ जे पनि छ होइन यो सुपभित्र चाहिँ छन चाहिँ यस्तो बबाल बबाल सामानहरू हुन्छ यहाँ त। त्यो पैसा चाहिँ लास्ट टाइम आउँछ कि यो सुपमा चाहिँ। यो चाहिँ ड्रग स्टोर भन्छ, यसमा चाहिँ औषधिहरूदेखि लिएर हरेक चिज छ होइन, सानो छ तर लास्ट टाइम आउँछ यहाँ चाहिँ। सेकेन्ड सब चाहिँ माथि छ, अब अहिले गइएन, अहिले सब पनि छैन। गएर निन्द्रा सुत्छु म होइन, निन्द्रा सुतेर अनि फेरि काममा पुग्नु छ। भिडियो कति छ यार मसँग ड्राफ्टमा भिडियो, आम्मामा कहिलेदेखिको मैले भिडियो एडिट गरेर हाल्नै भ्याएन यार, टाइमिङै नपुग्ने। त्यो भएर अब रुम जान्छ यहाँ आउँदा रहेछ उता रुम छ, रुम गएर फाइदा। मेरो साथी एउटा खुसीको खबर चाहिँ के छ भने 3 महिना आएछ होइन, यस्तो मजाले खुसीको खबर आएछ, यो त खुसीको कुरा हो नि होइन, 3 महिना आएछ साथीहरू होइन। अब यो चाहिँ हामीलाई मेरो चाहिँ पहिलाकै ब्याङ्क खातामा आउँछ अरे, यहाँ यस्तो यस्तो भनेर भने है, यो सन्तोष सुपमिताको यो एकदम मेरो सन्तोष भने मेरै खातामा आउँछ। यहाँ चाहिँ के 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 भने हो केही जानिने, पढ्न सर्न छोडिदियो है, बस मेरो हो। यस्तो छ अवस्था। अब यो चाहिँ 17 तारिकसम्म आउँछ भनेर रहेछ भन्न चाहिँ। अब यो यस्तो छ होइन, पहिला आएको थियो हामीलाई 7 महिना आएको थियो, 1 लाख चाहिँ आयो भयो नि होइन, यति भएपछि 1 लाख चाहिँ दियो सरकारले।
अब आउँदाखेरि 16 लाख लागेको थियो, 15 लाखमा झरो। वर्षैपछि यसरी दिइरह्यो भने त झर्थ्यो यार, दिँदैन के र, बिजोग छ होइन। अब यो खासमा किन दिएको के दिएको थाहा छैन। अब यिनीहरूको ट्याक्स चाहिँ तिर्नुपर्छ। यति त सबै यो मिलाएर कचेकुचो गर्दाखेरि यो तिर्ने त्यो तिर्ने सबमा ट्याक्स तिर्ने, खानेदेखि लिएर हग्नेसम्म तिर्नुपर्छ यिनीहरूलाई ट्याक्स। यो गर्दा गर्दै त बास उठाउँछ यार। मेरो सामान आज नै खाने भाइ? हँ? ओ भाइ मेरो सामान आएन? ल त्यो त आएन भने हाम्रो चाहिँ कुकम्यान हो।
आइसक्यो सामान। है।
ल उसले चाहिँ फेरि बवाल हुन्छ। यो नहाल है आज चाहिँ,
होइन, त्यो मैले हातमा छोडेँ भनेदेखि
त्यो नहाल। ल त्यस्तो छ। अब आज धेरै दिनपछि फेरि भ्लग बनाउनु जोस चल्यो। अब हाम्रो यहाँ यो भिडियो हेरेर भने के ए पान रहेछ त, कसले लिएर आएको?
मैले खानु न अघि ल्याएर।
खानु पऱ्यो नि त नि, भोकले मान्छे मर्नु लागिरहेको है। त्यस्तो छ। अब अहिलेलाई के गरौँ, यसै गरौँ होला। अब केही छैन, 3 मान आएछ। अब 3 मान चाहिँ अब कसरी आएछ, अब केटाहरूलाई चाहिँ अब भर्खर जापान आएकोलाई चाहिँ 10 मानै आउँछ होला सायद, कि 7 मान र 3 मान गरेर आउनु पनि सक्छ, भन्न सकिन्न। ल अहिलेलाई यहीँबाट च्याप्यौँ होला है त।